नमस्कार, अहिले हामी कागबेनीको डाँडामा छौँ। हामीसँग लाखे मुभीका एडी हुनुहुन्छ। सीमा मिस, केही बताइदिनुहोस्।
हजुर, हामी चाहिँ अहिले यहाँ मुस्ताङ जिल्लामा छौँ। लाखे सुटिङको, सरी, लाखे मुभीको सुटिङमा रमाइलो भइरहेछ, चिसो पनि भइरहेछ। आज हाम्रो मुस्ताङको फिफ्थ डे। हजुर,
कस्तो महसुस भइरहेछ हजुरलाई?
रमाइलो भइरहेछ, कामहरू भइरहेछ, तर वेदरले कहिलेकाहीँ धोका दिँदो रहेछ, अनि राम्रै भइरहेछ।
यो मुभीको क्लाइमेक्स चाहिँ जोमसोमै आउनुपर्ने कारण चाहिँ के छ? खास केही भन्न मिल्छ कि सस्पेन्स छ?
अब फर्स्ट त एउटा त यहाँको ब्युटी हो, फर्स्ट भन्नुपर्दा चाहिँ ब्युटी प्लस हाम्रो स्टोरीले पनि मागेको, त्यही भएर पनि हो।
हस्, thank you so much.
Thank you.
Guys, के हुँदैछ? दुर्गा खै कहाँ गयो?
एकदम बबाल भइरहेछ।
दुर्गा, केही बताऊ,
ए सर खोल्नु त पहिला।
के छ, कस्तो महसुस भइरहेछ तिमीलाई?
एकदम चिसो लागिरह। ठिक छ, तर एकदम रमाइलो।
हो।
के भयो?
श्याम दाई, के बताउनुहोस्।
अब यहाँ खाजा खान पनि समस्या छ, होटल धेरै टाढा छ, किचन पनि उतै छ। अनि अब चाहिँ भाइहरूले चाउचाउ ल्याएर चाहिँ खाएको। अब बिहान हामी 7 बजी आइपुग्यो। अब यो लोकेसन यो हेज होला भनेर चाँचरो खिच्ने तयारीमा छौँ। अब हामी यो सुन्दर दृश्यलाई तपाईँलाई भविष्यमा तुरुन्तै देखाउने कोसिस गर्नेछौँ। जय लाखे।
जय लाखे।
जनता जान्न चाहन्छ दादा, खाजा कतिखेर आउँछ? भोक लागेर तनाव भइसक्यो। जनता जान्न चाहन्छ ल।
ओके, ठिक छ।
खाजा चाहिँ कहिले आउने हो? काम चाहिँ गरे गरेछौँ।
कति बजे बताउनुहोस् त अहिले?
अहिले त बज्यो नि, घाम हेरेर हेर्नु न पहिला 9 बज्यो त।
विक्रम, कति बजे अहिले हेर त घडी।
अहिले
तपाईँले नि मिलाउनु
कति रे?
8 बजेर 3 मिनट गयो अहिले।
हामी छुसाङ जुन ठुलो स्याउ फार्म, त्यही फार्मको छेउमा छौँ। हाम्रो क्रु टिमहरू चाहिँ यहाँ एकदम जेहेन्दार मेहनत गरिरहेका छन्।
ब्याट्री चेन्ज गर्दैछ भन, ब्याट्री चेन्ज गर्दैछ भन।
सधैँ मालिक बोल्नुहोस्, लाइभ भइरहेछ, लाइभ भइरहेछ। ल दर्शकबिन, हामी अहिले मुक्तिनाथ कागबेनी कटिसकेपछि छुसाङ जाने बाटोमा चाहिँ फार्म हाउस, स्याउ फार्म हाउस, स्याउ फार्म हाउसको आसपासमा सुटिङ गरिरहेका छौँ। ब्याकग्राउन्डमा चाहिँ लाखे।
जय लाखे, जय लाखे। हामीले त यहाँ लाखे तपाईँहरू पनि।
जय लाखे। हजुर हजुर।
हाई, म लुक्छु। मुक्तिनाथको बस पार्कमा छु। मुक्तिनाथबाट देखिने हिमालहरू हो यो। यो चाहिँ हाम्रो सुटिङको लागि ल्याइएको बस हो। अब हेर्न सक्नुहुन्छ, घाम अस्ताइसकेको छ। हिउँ त्यति धेरै हिउँ त छैन, तैपनि हिउँ छ नजिकै। अब यो तल देखिने बजार चाहिँ, तलको बजार चाहिँ कागबेनीको बजार हो। हामी अब कागबेनी जाने तर्खरमा छौँ।